नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा बैठकमा सांसदहरूको ध्यानाकर्षण जारी। विपद व्यवस्थापनदेखि स्थानीय सरोकारका मुद्दामा सरकारको ध्यान नपुगेको गुनासो। सोमबार विश्वासको मत पाएपछि मंगलबार गण्डकी प्रदेश सरकार विस्तार। फ्लोर क्रस गरेका देवकोटा र मनाङ्गेको मंगलबार नै पद तथा गोपनीयताको शपथ ग्रहण सम्पन्न। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापा विरुद्ध अर्को मुद्दा दायर। 30 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको जिकिर गर्दै मंगलबार अख्तियारद्वारा विशेष अदालतमा अर्को मुद्दा दर्ता। बंगलादेशको रोहिङ्ग्या शरणार्थी शिविरमा भएको हिंसामा 3 रोहिङ्ग्या शरणार्थीको मृत्यु, 7 घाइते। शिविरमा दुई प्रतिद्वन्द्वी समूहबीच हिंसा भड्किँदा घटना भएको प्रहरीको भनाई। र आईसीसी T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले बंगलादेशलाई 4 रनले हरायो। जितसँगै दक्षिण अफ्रिका समूह शीर्ष स्थानमा कायम।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। ए नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौँ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा cfmon.com र radiosharangi.com मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। सांसदहरूले केही दिन अघि तराईका विभिन्न जिल्लामा भीषण हुरीका कारण स्थानीयका घर र बाली नालीमा ठूलो क्षति पुर्याएको उल्लेख गर्दै प्रभावित किसानलाई सरकारले उचित राहत र क्षतिपूर्ति दिनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा उहाँहरूले वर्षायाम सुरु हुन लागेको र रोपाइँ सुरु हुनु अघि नै किसानलाई समयमै मल, बिउ र सिँचाइको प्रबन्ध गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद प्रदीप पौडेलले सरकारी कार्यालयमा राम्रो व्यवहार नहुने र ढिलासुस्ती हुने गरेको उल्लेख गर्दै युवामा बढेको निराशा हटाउन पनि सेवाग्राहीसँग राम्रो र उचित व्यवहार गर्न आग्रह गर्नुभयो।
सबै सरकारी कार्यालयले सेवाग्राहीको काम कुन कानुन नमिलेको कारणले, के कानुनी समस्या भएको कारणले काम नभएको हो, लिखित रूपमा अनिवार्य जवाफ दिने व्यवस्था गरियो भने भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ।
सांसद तेजुलाल चौधरीले नेपाल कृषि प्रधान देश भए पनि मलका लागि किसान दिनभर लाइन लाग्नुपर्ने र रित्तो हात घर फर्किनुपर्ने बाध्यता रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
सरकारलाई मल, खाद र सिँचाइको तुरन्त उपलब्ध गराइदिन जोरदार माग गर्न चाहन्छु।
सांसद ठाकुर प्रसाद गैरेले जुनसुकै सरकारी अफिसमा जाँदा कार्यालयको अगाडि दर्जनौं गाडीहरू बेवारिसे अवस्थामा देखिने गरेको गुनासो गर्नुभयो।
यातायातका साधनहरू तत्काल त्यसको मूल्याङ्कन गरी, त्यसको बिक्री वितरण गरी, त्यसबाट आउने रकमको सदुपयोग हुने गरी एउटा विशेष कार्यक्रमको घोषणा गर्ने हिसाबले सरकारको प्रस्तुतिका लागि रुलिङ होस्, म माग गर्न चाहन्छु। धन्यवाद।
सांसद डाक्टर तोसिबा कार्कीले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077मा स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकका लागि 10% शय्या छुट्याई निःशुल्क सेवा दिनुपर्छ भनिएको छ, तर यो लागू नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
10% सेवा यो कुल शय्याको 10% हो कि बिरामी सङ्ख्याको 10% हो भन्ने पनि स्पष्ट छैन। केही अस्पतालहरूले शय्या शुल्क मात्र निशुल्क गरेर अन्य सेवा चाहिँ चर्को शुल्क उठाइरहेको पाइन्छ।
सांसद दीपक बहादुर सिंहले देशभरि हावाहुरीका कारण गाउँ बस्तीमा घर, टहरा र किसानले लगाएको मकै, केरा, मेवा, फलफूलमा क्षति पुगेको भन्दै चाँडोभन्दा चाँडो राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
ती जनता र किसानहरूलाई चाँडो से चाँडो राहतको उचित व्यवस्था गर्न सरकारलाई सँग म माग राख्दछु।
यसैगरी सांसद धनराज गुरुङले बुटवल पावर कम्पनीले हालै 43% देखि 70% सम्म विद्युत महसुल वृद्धि गरेकाले स्याङ्जामा सेवाग्राही तथा उपभोक्ता समस्यामा परेको भन्दै समस्या समाधानका लागि माग गर्नुभयो।
विद्युत नियमन आयोगको अध्यक्षको पदावधि सकिन 2 दिन मात्रै बाँकी रहेको अवस्थामा महसुल बढाउन सिफारिस गर्नुले दाल में कुछ काला है भन्ने भनाइलाई चरितार्थ गर्दछ।
गण्डकी प्रदेश सरकारका नवनियुक्त मन्त्रीद्वय राजीव गुरुङ, दीपक मनाङ्गे र फणिन्द्र देवकोटाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको सभाकक्षमा आयोजित एक समारोहका बीच गण्डकी प्रदेश प्रमुख दिल्ली राज भट्टले उहाँहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। मन्त्री गुरुङले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ भने उहाँले यसअघि पनि मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। साथै मन्त्री देवकोटाले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। सो समारोहमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, सभामुख कृष्णप्रसाद धिताल, प्रदेश सरकारका मन्त्री, उच्च पदस्थ अधिकारी लगायतको उपस्थिति रहेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीको प्रलोभन देखाएर 15 करोड ठगी गर्ने कार्यमा संलग्न रहेको अभियोगमा 3 जनालाई पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 8 का पवन पन्त, भरतपुर महानगरपालिका 18 चितवनका राजकुमार भट्ट र नवीन विकलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। पक्राउ परेकाहरूले 3-4 वर्ष यता कम्तीमा पनि 300 जनाभन्दा बढीलाई वैदेशिक रोजगारीको प्रलोभन देखाएर ठगी गरेको देखिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक अंगुर जीसीले जानकारी दिनुभयो। पक्राउ परेकाहरूले 300 जनाभन्दा बढी मानिसबाट रु 5 लाखदेखि 10 लाखका दरले 15 करोड भन्दा बढी रकम ठगी गरेको पाइएको हो। उनीहरूले फेसबुक, मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालमा नक्कली आइडी खोलेर वैदेशिक रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशमा लैजाने भनेर विज्ञापन गर्दै जागिरका लागि आउनेबाट रकम ठगी गर्ने गरेको पाइएको प्रहरीको भनाइ छ। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापा विरुद्ध अर्को मुद्दा दायर भएको छ। उनले 30 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको जिकिर गर्दै मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। यसअघि अख्तियारले गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा मुद्दा दर्ता गराएको थियो। अख्तियारले थापाले 5,33,53,181 रुपियाँ गैरकानूनी सम्पत्ति आर्जन गरेको उल्लेख गरेको थियो। अहिले भने नगरपालिकाको वडा नम्बर 4 र 12 मा अवस्थित बागमती माछा पोखरी प्रथम भरतताल निर्माण गर्दा उत्खनन भएको ढुङ्गा, गिटी, बालुवा लगायतको नदीजन्य पदार्थको बिक्री वितरणमा अनियमितता गरेको भन्दै मुद्दा दायर भएको हो। थापा विरुद्ध कुल 30,29,34,897 रुपियाँ 40 पैसा बिगो माग दाबी गरेर मुद्दा दायर गरिएको छ। सोही प्रकरणमा अख्तियारले नगर उपप्रमुख लीला कुमारी मुक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल समेत 6 जना उप पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। पाल्पाको तिनाउ खोलामा 3 दिनमा 3 जना भारतीय नागरिकको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा 1 जना बालक सहित 2 जना पुरुष रहेका छन्। शनिबार, आइतबार र सोमबार गरी 2 दिनमा दैनिक 1 जनाको दरले गर्मी छल्न आएका 3 जना भारतीय नागरिकको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार निता गाउँपालिका 3 जुम्सा लामे दामार स्थित तिनाउ खोलामा पौडी खेल्ने क्रममा भारतको महाराजगञ्ज बोधहनी थाना बसहियाका 23 वर्षीय मुकुन्द शर्माको अचानक पानीमा डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठका अनुसार उनीहरूसँगै आएका अन्य 3 जना साथीहरूले तत्काल उद्धार गरी उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगेकोमा डाक्टरले चेक जाँच गर्दा शर्मालाई मृत घोषणा गरेको थियो। यस्तै आइतबार भारतकै गोरखपुर खाना सौजनवा रंगौली ग्राम उत्तर प्रदेशका अन्दाजी 15 वर्षीय आर्यन कुमारको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। शनिबार पनि सोही स्थानमा भारतको कानपुरका 35 वर्षीय फहिम अहमदको नुहाउने क्रममा डुबेर मृत्यु भएको थियो। गर्मी छल्ला आएका नागरिकको दैनिक रूपमा मृत्यु हुँदा पनि कुनै सतर्कता अपनाइएको छैन। यो वर्ष लागेपछि मात्रै सो क्षेत्रमा डुबेर 6 जनाले ज्यान गुमाइसकेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले श्रमाधान रोजगार मेलाले करियर काउन्सिलको काम गर्ने बताउनु भएको छ। बागमती प्रदेशको ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मंगलबारबाट आयोजना गरेको श्रमादान रोजगार मेलाको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सो सुरुवात मात्रै भएको भन्दै मेलाले उद्यमी बन्न चाहनेका लागि सहज प्रक्रियाको जानकारी दिने बताउनुभयो। उहाँले कुनै रोजगारीको लागि कस्तो खालको शिक्षा तथा सिपको आवश्यकता पर्दछ भन्ने विषयमा पनि छलफल हुने बताउनुभयो। मन्त्री श्रेष्ठले उद्योग, शिक्षा, श्रम मन्त्रालयको सहकार्यमा भोकेसनल तालिमहरू सञ्चालन गर्न सकिने बताउनुभयो। कार्यक्रममा बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले रोजगार मेलाले सिप र कामको महत्व पनि बुझाउने बताउनुभयो। मेलाको उपलब्धि आजको भोलि नै नदेखिने भन्दै यसले दीर्घकालीन रूपमा सकारात्मक परिणाम देखाउने बताउनुभयो। आगामी दिनमा यो मेलालाई अभियानको रूपमा लैजानुपर्ने उहाँको भनाइ छ। मेलाले मुलुकभरि केही हुन सक्दैन भनेर विदेशिनेको लागि उनीहरूको मनोविज्ञानलाई परिवर्तन गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले दैनिक 1500को हाराहारीमा वैदेशिक रोजगारीमा गइरहेको अवस्थामा यस्तो खालको मेलाले थोरै भए पनि नेपाली युवालाई नेपालभित्रै रोकिराख्न मद्दत पुग्ने बताउनुभयो। मेलालाई ठूलो उपलब्धिका रूपमा लिन सकिने उहाँले बताउनुभयो। जेठ 17 गतेदेखि कोशी प्रदेशको विराटनगरबाट सुरु भएको रोजगार मेला बागमती प्रदेशको ललितपुरमा मंगलबारदेखि सुरु भएको हो। मेला बुधबारसम्म सञ्चालन हुनेछ। मेलामा 80वटा निजी तथा सरकारी क्षेत्रका स्टल राखिएका छन्। ठूलो परिमाणमा लागु औषधसहित बाराका दुई युवकलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले पक्राउ गरेको छ। भारत बिहार मोतिहारी जिल्ला एसएसबी क्याम्प जमुनियाका गस्ती टोलीले पिठुवा गाउँ छेउ 357 नम्बरको पल्सर सहित नजिकैबाट सोमबार लागु औषध सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा बारा सिमरौनगढ नगरपालिका 5 ककोरवाका 25 वर्षीय इरफान खान र सोही नगरपालिका बाँसबरिया गाउँका राजु यादव रहेको प्रहरीले जनाएको छ। भारत घोडासहन बजारबाट भारु 48,000 रुपियाँको विभिन्न किसिमका लागु औषध, इन्जेक्सन, ट्याब्लेट र सिरप मोटरसाइकलमा राखेर ककोरवा गाउँतर्फ जाने क्रममा इरफानलाई एसएसबीको टोलीले पक्राउ गरेको हो। घोडासाहन बजारबाट लगेर सिमरौनगढ नगरपालिका बाँसबरिया गाउँमा राजु यादव र उनको भाइ कञ्चन यादवको घरमा स्टक गरेर कलैया निजगढ हेटौँडादेखि काठमाडौँसम्म पुर्याउने गरेको पाइएको प्रहरीको भनाइ छ। मुलुकभरका 77 मध्ये 71 जिल्लामा डेंगू संक्रमण फैलिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अनुसार 71 जिल्लामा डेंगू फैलिएको छ। EDCD पछिल्लो तथ्याङ्क अनुसार सन् 2024 को जनवरी महिनादेखि जुन 9 गतेसम्म 1133 जनामा डेंगू पुष्टि भएको छ। मनसुन सुरु भएसँगै डेंगू संक्रमण बढ्ने महाशाखाको भनाइ छ। मनसुनमा एडिस इजिप्टाई नामक लामखुट्टेको प्रजनन अनुकूल वातावरण हुने भएकाले डेंगू फैलिने EDCDले जनाएको छ। नेपालमा बाह्रै मास डेंगू संक्रमण देखिएको सरकारी तथ्याङ्क छ।
अन्तर्राष्ट्रिय समाचार।
बंगलादेशको रोहिंग्या शरणार्थी शिविरमा भएको हिंसामा 3 रोहिंग्या शरणार्थीको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। बंगलादेश प्रहरीका अनुसार शिविरमा दुई प्रतिद्वन्द्वी समूहबीच हिंसा भएको छ। अधिकारीहरूका अनुसार अराकन रोहिंग्या साल्भेसन आर्मीका सदस्यहरूले कक्स बजार जिल्लाको उखिया शिविरमा गस्ती गरिरहेका शरणार्थीहरूलाई आक्रमण गरेका थिए। कक्स बजारमा म्यानमारको सिमानामा रहेको छ र मारिनेहरू रोहिङ्ग्या सोलिडारिटी अर्गनाइजेसनका सदस्य भएको बताइएको छ। बंगलादेशी सञ्चार माध्यमका अनुसार शिविरमा शरणार्थीहरूबीच भएको हिंसामा यो वर्ष अहिलेसम्म कम्तीमा 20 जनाको मृत्यु भइसकेको छ। सन् 2017मा म्यानमारमा रोहिङ्ग्या समुदायमाथि सेनाले गरेको आक्रमणपछि झण्डै 10 लाख रोहिङ्ग्याहरू भागेर बंगलादेश पुगेका छन्। यी शरणार्थी बंगलादेशका शिविरमा बस्छन्। यीमध्ये अधिकांश शिविर कक्स बजार क्षेत्रमा रहेको छ। हिमाल वरिपरि। नेपाल र चीन बीचको सम्बन्ध झनै प्रगाढ र विश्वसनीय हुँदै गएको चीन मामिलाका विज्ञ एवं परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले बताउनु भएको छ। पछिल्लो समयमा चीनतर्फका व्यापारिक नाका खुल्नु र दुवै देशका तर्फबाट नागरिक स्तरमा एक अर्काको देशमा भ्रमण हुनुले राजनीतिक, आर्थिक मात्र होइन, सामाजिक सम्बन्ध समेत घनिष्ठ हुँदै गएको श्रेष्ठले बताउनुभयो। काठमाडौँमा आयोजित चिनिया विशेषताको आधुनिकीकरण विषयक छलफल कार्यक्रममा श्रेष्ठले नेपाल चीनको सम्बन्धबारे हालसम्मका सन्दर्भको चर्चा गर्नुभएको थियो। उहाँले आधुनिकीकरणको चिनिया अभ्यासको समेत समीक्षा गर्नुभयो। दुवै देश एक अर्काको अस्तित्वको सम्मान गर्दै अघि बढिरहेकाले नेपालको विकासमा चीनको सहयोग महत्वपूर्ण हुने उहाँले बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा Friends on Cloud Platform of Influence नेपालले गरेको कार्यक्रममा नेपालीहरूको आँखामा चिनिया आधुनिकीकरण अभ्यास विषय सम्बन्धी यात्रा अनुभूति सङ्गालो नामक पुस्तक पनि विमोचन गरिएको थियो। पुस्तकमा आइडी सीपीसीको निमन्त्रणामा नेपाली कलाकार, पत्रकार तथा व्यवसायीहरूको टोलीले हालै चीन यात्रा अवधिभरमा देखेका, सुनेका, भोगेका यात्रा संस्मरणलाई समेटिएको छ। Friends on Cloud Platform of Influence नेपालका अध्यक्ष शोभित उप्रेतीले भ्रमणले दुई देशबीच जनस्तरमा सम्बन्ध गाँसिँदै जाने र यसले एक अर्काको भौगोलिक र सामाजिक अवस्था बुझ्न मद्दत पुग्ने धारणा राख्नुभयो। पुस्तकमा जनवादी गणतन्त्र चीनको सुदूरपश्चिम दक्षिणको कम विकसित स्वशासित प्रान्त र राष्ट्रपति सी जिनपिङको अवधारणा र योजना बमोजिम भएको सन्तुलित विकासका बारेमा अनुभूति समेटिएका छन्। सीपीसीको पंक्तिले पर्यावरण, संस्कृति र धर्मलाई समेत केन्द्रबिन्दुमा राखेर हासिल गरेको तीव्र भौतिक विकास विश्वका लागि लोभलाग्दो रहेको छ। कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल, पत्रकार जीवराम भण्डारी, राजेश चामलिङ राई, नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठ लगायतले नेपाल चीन सम्बन्ध र आफ्नो अनुभवबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा वरिष्ठ कलाकार मदन दास श्रेष्ठले पनि विगतको आफ्नो चीन भ्रमणको स्मरणलाई बाँड्नु भएको थियो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र चीनका पूर्व राजदूत एवं विदेश मन्त्रालयको क्याडर विभागका पूर्व महानिर्देशक लिउ युहे बीच भेटवार्ता भएको छ। शुक्रमा मन्त्री चौधरीले राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत 3 पिलर महिलाको आर्थिक सशक्तिकरण, कुरीति विरुद्ध सामाजिक रूपान्तरण र जोखिममा परेका महिलाको उद्धार तथा संरक्षणका क्षेत्रमा योगदान पुर्याउन आग्रह गर्नुभएको बताइएको छ। उहाँले बाल सुधार गृहमा रहेका बालबालिकाहरू माथिल्लो तहमा गइसकेपछि शिक्षाबाट वञ्चित हुने अवस्था रहेको उल्लेख गर्दै त्यस क्षेत्रमा पनि जोड दिनुपर्ने धारणा राख्नुभयो। पूर्व राजदूत युहेले Women's Progress Digital Empowerment Green Development कार्यक्रमबारे जानकारी गराउँदै उक्त संस्थाको सल्लाहकारको भूमिका निर्वाह गरिदिन मन्त्री चौधरीलाई आग्रह गर्नुभएको मन्त्रालयको सचिवालयले जनाएको छ। त्यस अवसरमा Women Empowerment and Development Society in Asia Africa वेट्सका अध्यक्ष झाओ मेलिङले आगामी नोभेम्बरदेखि एसिया र अफ्रिकाका 5 मुलुकमा उक्त कार्यक्रम सुरु हुने जानकारी दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। चिनिया अध्यागमन विभागका अनुसार यसै तुआन ऊ चाडको विदामा कुल 57,52,000 जना मानिसहरूको चीन आगमन र प्रस्थान भएको छ, जुन गत सालको तुआन ऊ चाडको विदाको तुलनामा 45.1% वृद्धि भएको छ। त्यसमध्ये चीनको मुख्य भागका बासिन्दाहरूको आगमन र प्रस्थानको संख्या 24,66,000 रहेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 25.4% बढेको छ। हङकङ, मकाउ र ताइवानका बासिन्दाको संख्या भने 27,79,000 रहेको छ र गत वर्षको सोही अवधिको तुलनामा 66.1% बढेको छ। यसैगरी 5,07,000 विदेशीहरूले भित्रिने र बाहिरिने गरेका छन्। यो गत वर्षको सोही अवधिको तुलनामा 57% वृद्धि भएको छ।
खेल समाचार।
र अमेरिका र वेस्ट इन्डिजमा जारी आईसीसी T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले बंगलादेशलाई हराउँदै प्रतियोगितामा तेस्रो जित दर्ता गराएको छ। अमेरिकाको न्युयोर्कमा गैराती सम्पन्न खेलमा दक्षिण अफ्रिकाले बंगलादेशलाई 4 रनको जित हासिल गरेको हो। दक्षिण अफ्रिकाले दिएको 114 रनको सामान्य लक्ष्य पछ्याएको बंगलादेश निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 109 रनमा समेटिएको थियो। बंगलादेशका लागि तोहिद युधोयले सर्वाधिक 37 रन बनाए भने उनले 34 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 37 रन बनाएका हुन्। त्यस्तै महमुद उल्लाहले 27 बलमा 2 चौका प्रहार गरी 20 रन जोडे भने कप्तान नजमुल हुसेन शान्तोले 23 बलमा 1 छक्का प्रहार गरी 14 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ दक्षिण अफ्रिकाका केशव महाराजले 3 विकेट लिए भने कागिसो रबाडा र एनरिक नोर्जेले समान 2-2 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 113 रनको योगफल बनाएको थियो। दक्षिण अफ्रिकाका लागि हेनरिक क्लासेनले 44 बलमा 2 चौका र 3 छक्का प्रहार गर्दै सर्वाधिक 46 रन जोडे भने त्यसैगरी डेभिड मिलरले 38 बलमा 29 रन बनाए। ओपनर क्विन्टन डिककले 11 बलमा 18 रन जोडे। बंगलादेशका लागि तान्जिम सकिबले 3 विकेट लिए भने तास्किन अहमदले 2 विकेट झारे। त्यस्तै रिसाद होसेनले 1 विकेट लिएका थिए। यस जितसँगै समूह डीमा रहेको दक्षिण अफ्रिकाले 3 खेलमा 6 अङ्क बटुलेको छ। पराजित बंगलादेशको 2 खेलमा 2 अङ्क नै छ। सोही समूहमा रहेको नेदरल्यान्ड्सको पनि समान 2 खेलमा 2 अङ्क नै रहेको छ। नेपाल र श्रीलङ्का अङ्कविहीन रहेका छन्। दुवै टोलीले समान 1-1 खेल खेलेका छन्। नेपाल र श्रीलङ्का बीचको खेल बुधबार हुनेछ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभा बैठकमा सांसदहरूको ध्यानाकर्षण जारी। विपद व्यवस्थापनदेखि स्थानीय सरोकारका मुद्दामा सरकारको ध्यान नपुगेको गुनासो। सोमबार विश्वासको मत पाएपछि मंगलबार गण्डकी प्रदेश सरकार विस्तार। फ्लोर क्रस गरेका देवकोटा र मनाङ्गेको मंगलबार नै पद तथा गोपनीयताको शपथ ग्रहण सम्पन्न। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापा विरुद्ध अर्को मुद्दा दायर। 30 करोड रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको जिकिर गर्दै मंगलबार अख्तियारद्वारा विशेष अदालतमा अर्को मुद्दा दर्ता। बंगलादेशको रोहिङ्ग्या शरणार्थी शिविरमा भएको हिंसामा 3 रोहिङ्ग्या शरणार्थीको मृत्यु, 7 घाइते। शिविरमा 2 प्रतिद्वन्द्वी समूहबीच हिंसा भड्किँदा घटना भएको प्रहरीको भनाई। र आईसीसी T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले बंगलादेशलाई 4 रनले हरायो। जितसँगै दक्षिण अफ्रिका समूहमा शीर्ष स्थानमा कायमै। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।
तपाईको अनुहारमा।